ए आमा, बक्स अफिसमा जतिसुकै फिल्म आउन तर बक्स अफिस हल्लाउने धमाकेदार बाघ भनेको दुईटा मात्रै देखियो है। एउटा सुपरस्टार नायक पल शाह, अर्का माग्ने बुढा। यिनै दुईवटा फिल्मले बक्स अफिस हल्लाएका छन्, आँधी तुफान लिएर आएका छन्। बक्स अफिसमा सफल हुने चलचित्र भनेकै यिनै दुईटा देखियो, बाँकी सबमा पानी कम देखियो। विशेष गरी आज शुक्रबारबाट नाजिर हुसेनको फिल्म गुनियो चोलो रिलिज भएको छ। गुनियो चोलोको एडभान्स बुकिङ कस्तो छ, कतिको धमाका मचाउला आज रिलिजको पहिलो दिनमा, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू माग्ने राजा र जनै हराएको मान्छे, यी दुईवटै चलचित्रको बक्स अफिस कलेक्सन कस्तो कस्तो भयो, आजको एडभान्स बुकिङ कस्तो कस्तो छ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी कोसे ढुङ्गाको खबर के छ, कोसे ढुङ्गाले साँच्चै नै पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ला अथवा आफ्नै रेकर्ड पनि तोड्न गाह्रो होला, के छ अवस्था, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी पल शाहको धमाका आजको दिनमा अझै बवाल देखियो है। जतिसुकै नयाँ फिल्म आउन्, जतिसुकै हलबाट सो कम गरून्, पल शाहको धमाका देखेर धमाका नै डराइसकेको छ। पल शाहको फिल्म हिट भइसक्यो, अब अरूको फिल्म हिट हुन सक्ला, पल शाहसँग टक्कर लिन सक्लान्? पल शाहको कतिको धमाका छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले म चर्चा गर्छु सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। पल शाहलाई चान्चु नसोच्नुहोस् हैन, अहिले धेरै नेपाली फिल्महरू हलमा छन्, धेरै नेपाली फिल्महरू हलमा भयो भनेर पल शाह कमजोर भएका छन् नसोच्नुहोस्। जुन बेला हैन भारतीय फिल्महरूको दादागिरी भएको थियो, त्यो भारतीय फिल्मको दादागिरीलाई अन्त्य गरेको कसले थियो भन्दा पल शाहले। पाँच पाँचवटा सुपरस्टार नायकहरूलाई हैन ड्याङका ड्याङ कुटेर भारततिर लखेट्ने हिरो को हो भन्दा पल शाह, अरू कोही थिए? थिएनन्। त्यति बेला एक्लै भिडन्त गरेका थिए, त्यसैले पनि पल शाहलाई कमजोर नसोच्नुहोस्। र मोहरको धमाका यस्तो भएको छ कि यस्तो भएको छ कि होइन, भलै चलचित्रसँग सो कम छ तर चलचित्रको धमाका कम छैन। अझै पनि दर्शकहरूले कति ठाउँमा टिकट पाएको छैन भन्ने सुनिएको छ, हलमा सो बढेको छैन। यति बेला नेपाली चलचित्र क्षेत्रमै प्रतिस्पर्धा भयङ्कर भएको छ। विदेशी चलचित्र त्यस्तै छन्, नेपाली चलचित्र त्यस्तै छन्। अब हलवालाहरूले पनि कसलाई सो दिने त, यो चाहिँ प्रश्न चिन्ह उठ्छ। तर एउटा कुरा के हो भन्दा जुन फिल्मले राम्रो गरेको छ त्यसलाई त दिनु पर्यो नि त। मोहरले राम्रो गरेको छ, त्यसैले पनि मोहरको सो बढाउनुपर्छ जस्तो लाग्छ मलाई। चलचित्र मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 5 करोड 15 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। लगभग अब वितरकका अनुसारै कुरा गर्ने हो भने पनि यसले 5 करोडभन्दा माथि कलेक्सन गरेको छ। चलचित्र विकास बोर्डको डाटालाई हेर्ने हो भने अलिकति कम छ है। चलचित्र विकास बोर्डको डाटा सधैँ अलिकति कम हुन्छ, तपाईँहरूलाई थाहा छ होइन। अब जे भए पनि चलचित्र एकदमै क्लिन के क्लिन चाइट हिट भइसक्यो। अब कसैले यो चलचित्रलाई रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। पल शाह हिट भइसके, बरु अरू फिल्मलाई धौधौ छ हिट हुने हो कि होइन भनेर, तर पल शाह हिट भइसके। त्यसैले अब डर्ने का कौना चिज नै है। आजको दिनमा कस्तो छ त धमाका, मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेको छु। हेर्नुहोस् त, सो त भलै कम छ होइन, तर पनि मोहरको पावर भनेको डेन्जरै हो के। ल हेर्नुहोस्, म त हेर्छु यार, अरू फिल्मको भन्दा त मोहरकै बुकिङ धमाका छ त, आखिर सो किन बढेको छैन? अरूको नि मैले तपाईँलाई देखाउँछु होइन। साँच्चै भन्नुपर्दा अहिले आएका नयाँ फिल्मको भन्दा पनि मोहरको एडभान्स बुकिङ जबरजस्त छ के। विराटनगरबाट फिल्मलाई फालियो ल हेर्नुहोस् है, दुःखको कुरा। ल हेर्नुहोस्, बुटोलबाट पनि फिल्मलाई फालिएछ, यो एकदमै दुःखको कुरा हो है, यसरी फाल्नु हुँदैन। नारायणघाटमा चाहिँ रहेछ है। ल हेर्नुहोस्, एउटामा खाली देखियो है, अर्कोमा नि खाली खाली देखियो है, तर होला नि अब के गर्ने त होइन, अलि बिहानै लिएको भएर पनि होला। बिर्तामोडमा पनि फालिएछ यार, ए आमा के हो यस्तो। दमौलीमा हेरौँ, दमौलीमा चाहिँ रहेछ है। ल हेर्नुहोस्, अलिक खाली खाली देखिएको छ है। इटहरीमा हेर्नुहोस्, वीरगन्जबाट पनि फालिएछ। पोखरा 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 2 बजेको एउटा रहेछ है। ल हेर्नुहोस्, खाली खाली देखिएको छ। जे होस्, अब पल शाहको धमाका जहिले पनि ट्याक्लाकै 1 बजेपछि हुन्छ, तपाईँहरूलाई थाहा छ। आज शुक्रबार हो, आज पनि लगभग लगभग धमाका हुन्छ। रुक्ने का चान्स नै है, झुक्ने का चान्स नै है। चाहे नेपाली फिल्म आओस्, चाहे हिन्दी फिल्म आओस्, भिडन्तमा जोसुकै आओस्, पल शाहलाई कसैले छेक्न सक्दैन, रोक्न सक्दैन। पल शाहको छुट्टै क्रेज छ के, छुट्टै क्रेज। त्यसैले पनि पल शाह बाघ हुन्, अहिलेका टाइगर हुन्, टाइगर भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। या आमा, साँच्चै भन्नुपर्दा यति बेला माग्ने राजाले पनि बक्स अफिस हल्लाएका छन् यार।
आँधी तुफान लिएर आएका छन्। माग्ने राजाकै बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 3 करोड 80 लाखदेखि 4 करोडसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। यो चलचित्रको बजेट लगभग 3 करोडको रहेको बुझ्नमा आएको छ। हिट हुनका लागि अझै सङ्घर्ष गर्नुपर्छ। लगभग एक हप्ता जतिमा चलचित्र बक्स अफिसमा हिट हुने सङ्केत पनि देखिएको छ है। माग्ने बुढाले उधुमै मचाए आगै बाले भन्दा फरक नपर्ला। माग्ने बुढाको फिल्म त लगभग लगभग ब्लकबस्टर हुन्छ होला यार, 10 करोड जति कलेक्सन गर्छ होला। ल हेर्नुहोस्, अब नयाँ फिल्महरूको पतन हुन लागिसक्यो होइन, यता माग्ने राजाले धमाका मचाएका छन्। आगो हो, आँधी हो, तुफान हो भन्दा फरक नपर्ला, धमाका हो भन्दा फरक नपर्ला। आज के छ त? आजको एडभान्स बुकिङको भिडियो मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, माग्ने राजाको मैले ओपन गरेँ है। भक्तपुरमा हेर्नु त 4वटा सो रहेछ। ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का देखिएको छ है। 2:30को हेरौँ कस्तो छ। ल हेर्नुहोस्, हल्का फुल्का छ। 5:45को कस्तो छ, हल्का फुल्का छ। 9 बजेको कस्तो छ, हल्का। छाया सेन्टरमा पनि दुईटा रहेछ है, खाली खाली देखिएको छ। ल हेर्नुहोस्, सिटी स्क्वायरतिर पनि हल्का फुल्का खाली देखिएको छ है। सो त चार चारवटा रहेछ है। अब वर्ड अफ माउथ बबाल आइसकेको छ यो फिल्मको, त्यही भएर पनि यसले त धमाका मचाउँछ। यस माग्ने डेन्जर रहेछन् भन्ने चाहिँ बुझियो यार। ल हेर्नुहोस्, बबाल छ के। दरबार सिनेम्याक्समा जम्मा एउटा रहेछ, त पनि खाली छ होइन। ल हेर्नुहोस्, सिभिल मलतिर, लबी मलतिर होइन, हल्का फुल्का हल्का फुल्का देखिएको छ। अब आज शुक्रबार हो, भोलि धमाका हुन्छ आजभन्दा पनि। विराटनगरमा के छ हेरौँ त। विराटनगरमा माग्नेको धमाका हेरौँ त, माग्नेको। ल हेर्नुहोस् है, माग्नेको धमाका दुईटा छ है। ल हेर्नुहोस्, बुटोलमा हेरौँ, बुटोलमा। ल हेर्नुहोस्, बुटोलमा हेर्नुहोस्। ए आमा, बुटोलमा छैन त फिल्म, के हो? नेपालगञ्जमा नि खाली खाली देखिएको छ। आखिर बुटोलबाट किन माग्नेलाई मिल्काइएछ, अचम्मको कुरो। ल हेर्नुहोस्, राम्रो फिल्मलाई त चल्न दिनु पर्यो नि त, राम्रो फिल्मलाई मिल्क्याएर भएन नि त। ल हेर्नुहोस्, नारायणघाटमा 6वटा सो रहेछ है, तर पनि बिहान बिहान भएर होला खाली खाली देखिएको छ है। ढुक्क हुनुहोस्, सो बढ्छ होइन, अझै धमाका हुन्छ, एडभान्स बुकिङ पनि बढ्छ माग्नेको भोलिको दिनमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, दमौलीमा हेरौँ, दमौलीमा माग्ने, ओए माग्ने, ओए माग्ने, माग्ने, माग्ने। इटहरीमा हेरौँ, इटहरीमा देखान। वीरगन्जमा माग्नेको धमाका। वीरगन्जमा त धोबी हानेका छन् भारतीय फिल्मलाई भनेको। वीरगन्जमा त खै त बुकिङ अलि देखिएन है। यस्तै छ अवस्था। पोखरामा हेरौँ, पोखरामा के छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यस्तो छ अवस्था। भनेपछि माग्नेले फाडे, माग्नेले आगो बाले भन्दा फरक नपर्ला। आजको दिनमा पनि माग्नेले लगभग लगभग 15-20 लाखसम्मको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। माग्ने डेन्जर हुन्, माग्ने डन हुन् भन्दा फरक नपर्ला। माग्नेले सबलाई के गरे, थाङ्नामा हाले, थाङ्नामा भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र कोसे ढुङ्गाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। कोसे ढुङ्गा फिल्म हलमा लाग्नभन्दा अगाडि मैले के सोचेको थिएँ भन्दा यो फिल्मले पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्न आएको, रेकर्ड तोड्छ। तर हिजोको दिनको यो चलचित्रको कलेक्सन सुन्दाखेरि, हेर्दाखेरि, देख्दाखेरि ओ my God, अब आफ्नै रेकर्ड तोडे हुन्थ्यो यसले, आफ्नै रेकर्ड तोडे हुन्थ्यो। मतलब बक्स अफिसमा हिट भए चाहिँ हुन्थ्यो कि, लगानी उठाएर बक्स अफिसमा हिट भए हुन्छ, त्यहाँभन्दा अरू केही चाहिँदैन। त्योभन्दा माथि त अब सोच्न भएन। फिल्म यस्तो बवाल छ होइन, लगभग लगभग पूर्णबहादुरको सारङ्गीभन्दा 10 गुणा बढी रुनुहुन्छ तपाईँ यो फिल्ममा। तर पनि के गर्ने, आजकल धेरै यो रुवाउने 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 फिल्म मान्छेहरूले हेरेको हेरै, सिटामल त्यस्तै, जन हेराएको मान्छे त्यस्तै, त्यसै गरी अब यो त्यस्तै, सब रुवाउने फिल्म मात्रै अति भयो कि। अब गुलियो पनि धेरै खायो के हुन्छ, तितो हुन्छ होइन र। चिनी बढी खाँदा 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 त्यही चिनी पनि तितो लाग्छ, त्यस्तै भयो जस्तो हो दर्शकहरूलाई। अब रुवाउने फिल्म देखेरै पुरै पारा ताते जस्तो हो कि, बट अब रुवाउने फिल्म हेरिन्न यार जतिसुकै भए पनि भने जस्तो हो मान्छेहरूले। त्यही भएर अलिकति कोसे ढुङ्गाको कलेक्सनमा पनि थोरै असर परेको देखिएको छ है। र विशेष गरी यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजो बिहिबार रिलिजको पहिलो दिनमा लगभग 8 देखि 10 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। अब आज कस्तो छ त? आज शुक्रबारको दिनमा धमाका छ कि छैन, के छ, बब्बर शेर धमाका गर्न सकेको छ कि छैन, एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् है, हल्का फुल्का हल्का फुल्का त देखिएकै हो होइन।
अब के नै गर्न सकिन्छ र होइन र? ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, खाली खाली पनि देखेको छ है। कोसे ढुङ्गाको हो, कोसे ढुङ्गो हो। ल हेर्नुहोस्, विराटनगरमा हेरौँ, विराटनगरमा के छ? विराटनगरमा एउटा रहेछ है। अब ठिकै छ, के नै गर्न सकिन्छ र होइन र? बुटोलमा हेरौँ, बुटोलमा के छ? बुटोलमा ल हेर्नुहोस्, बुटोलमा है। नाराघाटमा हेरौँ, नाराघाटमा ए नेपालगञ्ज, नेपालगञ्जमा पनि एउटा रहेछ है। ल हेर्नुहोस् न, खासै त्यस्तो क्रेज चाहिँ देख्न सकिएन कि जुन किसिमको एउटा हामीले सोचेको थियो नि त्यस्तो चाहिँ देख्न सकेको छैन। अब किन छैन मैले बुझ्न सकिनँ। अब रुनीकै कुरा गर्नुहुन्छ भने रुँदा रुँदा मान्छे बेहोस हुन्छन् उस्तै परे। सुरक्षा पन्तको अभिनय बबाल छ। अब आर्यन सिग्देल धुलन्धर धुलन्धर स्टारहरू हुँदा पनि चलचित्रको अलिकति के हो के हो मैले बुझ्नै सकेको छैन कि कस्तो फिल्म दर्शकले मन पराउँछन् ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन। ल हेर्नुहोस् इटहरी, ल हेर्नुहोस् वीरगन्जतिर नि यस्तै छ है। अब के नै गर्न सकिन्छ र? पोखरामा हेरौँ, पोखरामा केही छ कि? कोसे ढुङ्गोको, ल हेर्नुहोस् कोसे ढुङ्गोको एउटा हो। अब त्यस्तै त्यस्तै देखिएको छ। अब कोसे ढुङ्गोले आज पनि त्यही हो, तपाईँको हिजोको जति कमायो नि त्यही हो, 8-10 लाखभन्दा माथि कमाउन नसक्ने प्रष्ट देखिएको छ, प्रष्ट। अब हेरौँ, त्यही पनि उछाल पुछाल कमाइ गरेर अलिकति बवाल गर्छ कि दिउँसो आए लगातै, त्यो चाहिँ हेर्न बाँकी नै छ है। फेरि जस परीक्षाको घडी कहिले हुन्छ भन्दा भोलि, भोलि शनिबार हो, भोलिको दिनमा पनि यो चलचित्रले धमाका मचाउन सकेन भने फेरि अरू के नै गर्न सकिन्छ र होइन र? अब चलचित्रले धमाका मचाएन नत्र भने जिन्दगी है च्वाट्टै च्वाट्टै भन्नुपर्छ फेरि होइन। यस्तै हो, जे भए पनि ठिकै छ, हाम्रो नेपाली फिल्मले राम्रो गरून्, हाम्रो धारणा चाहिँ त्यही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। होइन के हो यार, जनै हराएको मान्छे विजय बराल, मिरुना मगर, के के अधिकारी होइन, यिनीहरूको पावर कता गयो? यस्तो बवाल छ यार फिल्म यार, रुवाउँछ, हरेक कुरा गर्छ, हँसाउँछ फिल्मले, तर पनि दर्शकहरूले हेरेका छैनन्। किन? जनै हराएको मान्छेको यानि विजय बरालको जनै एकतिर, विजय बराल एकतिर पुगे। हेर्नु त अवस्था, आजदेखि त चलचित्र चाइट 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 हुन्छ कि भन्ने अवस्था पो देखियो त। हिट होला त भनेर प्रश्न चिन्ह खडा भयो। विशेष गरी होइन यो चलचित्रलाई तगारो भनेर को आयो भन्दा माग्नेसँग भिडन्त गर्न सकेन भन्दा फरक नपर्ला है। चलचित्रको कन्टेन्ट पनि बबाल हो, तर मैले भने नि रुवाउने फिल्म धेरै आएर होला, गुलियो धेरै खाएर होला, मान्छेहरूलाई गुलियो पनि तितो लाग्न लाग्यो। अब रुवाउने फिल्म मान्छेहरूले हेर्न छोडे। पूर्णबहादुरको सारङ्गीले रुवाएर इतिहास रचे भन्दैमा हरेक रुवाउने फिल्मले इतिहास रच्छन् भन्ने चाहिँ छैन के। हर धोती पहन्नेवाला गान्धी नै हो त भन्ने अवस्था यहाँ प्रष्ट देखिएको छ। चलचित्र जनै हराएको मान्छेको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 1 करोड 30-35 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब आजको दिनमा कस्तो छ त? चाइट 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 भएको छ कि अझै जिउँदैछ? तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। भक्तपुरतिर हेरौँ, भक्तपुरतिर एउटा रहेछ, हल्का फुल्का देखियो। सिटी स्क्वायरतिर दुईवटा रहेछ है, विशेष गरी जनै हराएको मान्छेको है। ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ है, यस्तै छ अवस्था। त्यसै गरी सिभिल मलतिर एउटा रहेछ। ल हेर्नुहोस्, काठमाडौँ भ्यालीमा होइन नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा जम्मा कतिवटा सो छ भन्दा 5वटा। त्यसै गरी विराटनगरमा फिल्मलाई मिल्काइयो। ल हेर्नुहोस्, जनै हराएको मान्छेको। ल हेर्नुहोस् बुटोल, हेर्नुहोस् बुटोल, बुटोलमा पनि फिल्मलाई मिल्काइयो मिल्काइयो। नेपालगञ्जमा फिल्मलाई मिल्काइयो। के हो यो? ए आमा, सबै ठाउँबाट मिल्काइएछ। ल हेर्नुहोस्, अब नाराघाटबाट नमिल्काउनु पर्ने हो, एउटा रहेछ सिजी मलमा है। ल हेर्नुहोस्, सो चाहिँ यस्तै छ, अब बुकिङ नि यस्तै छ। बिर्ता मोडबाट फिल्मलाई मिल्काइयो मिल्काइयो, सिटी बजाइयो। दमौलीबाट फिल्मलाई सिटी बजाइएको छैन है, एउटा रहेछ है दमौलीमा, हेर्नुहोस् त्यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी इटहरीमा पनि छैन, इटहरीमा देखाएन है। त्यसै गरी वीरगन्जमा मिल्काइयो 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 मिल्काइयो। पोखरा ट्रेड मलमा चाहिँ एउटा रहेछ। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। अब आजको दिनमा त यो फिल्मको त हरिबिजोग छ, सो हरिबिजोग छ। अब बुकिङ पनि छैन, यो पाराले त खै 2-4 लाख कमाउनु पनि गाह्रो हुन्छ कि, तैपनि हेरौँ दिउँसो आएसँगै दर्शकहरूले साथ र सपोर्ट दियो भने अझै बवाल गरेर सक्ला। यही पारालाई हेर्ने हो भने चलचित्र जनै हराएको मान्छे, जनै एकतिर मान्छे एकतिर, चाइट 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 हुन्छ कि भन्ने अवस्था प्रष्ट देखिएको छ। अब हेरौँ के हुन्छ, कतिको धमाका हुन्छ, चलचित्र बक्स अफिसमा सफल हुन्छ कि हुँदैन भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र गुनियो चोलोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। नाजिर हुसेन जब जब एक्लै आउँछन् नि फिल्ममा, अहिलेसम्म उनको फिल्म सफल भएको चाहिँ मैले देखेको छैन है। तर अभिनयको हिसाबले हेर्ने हो भने उनको अभिनय बब्बाल हो, अभिनय बब्बाल हो के। उनले जस्तो अभिनय नेपालमा प्रायः सबै हिरोले गर्न सक्दैनन्, जस्तो सुकै अभिनय पनि बब्बाल गर्छन्। उनको अभिनयको खासै चर्चा हुँदैन, जसरी सौगात मल्लको हुँदैन हैन। यी दुईटाको फिल्म के हो के हो मैले बुझ्नै सक्दिनँ यार। अब राम्रो भयङ्कर हुन्छ तर चल्दैन। अब गुनियो चोलो आएको छ, गुनियो चोलोमाथि चाहिँ मलाई अलिकति आश लागेको छ, किन भन्दा यो अलिकति फरक जनराको फिल्म छ र यस्तो कथावस्तुमा फिल्म एकदमै कम बन्छन् के। योभन्दा अगाडि एकचोटि एक भागवत एक गीता बनेको थियो, जसमा चाहिँ विपिन कार्कीले यस्तै खालको अभिनय गरेका थिए। र अब गुनियो चोलो आजदेखि प्रदर्शनमा आइसकेको छ। चलचित्रको एडभान्स बुकिङ कस्तो छ मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है के छ गुनियो चोलोको अवस्था। ल हेर्नुहोस्, भक्तपुरमा 3टा रहेछ है। हल्का ए के हो रातो खाली खाली। छाया सेन्टरमा हेरौँ, छाया सेन्टरमा दुईटा रहेछ है। नाजिर। ल हेर्नुहोस् है, यता सिटी स्क्वायरमा अलिकति बब्बाल देखियो है, सिटी स्क्वायरमा धमाका रहेछ। सिभिल मलतिर हेरौँ, सिभिल मलतिर अलिकति बबाल छ कि छैन। दरबार सिनेम्याक्समा अलिअलि देखियो है। लबी मलमा नि अलिअलि देखियो है, लबी मलमा हल्का फुल्का छ है। त्यसै गरी राइजिङ मलमा हेरौँ, राइजिङ मलमा के छ। ओ my God, के हो यो पाइट डेन्जर हानेछ नि त यार आज नाजिरले यार। विराटनगरमा हेरौँ, विराटनगरमा के छ। विराटनगरमा 2:30 एउटा खल्लु। बुटोलमा हेरौँ, 8:15 रहेछ एउटा खल्लु। ल हेर्नुहोस्। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ। नेपालगञ्जमा दुईटा रहेछ है, 8:15को एउटा खल्लु, 5:45को अर्को खल्लु। ल हेर्नुहोस्, खल्लु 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 भेट भए, घैँटा जत्रा पेट भए। ल हेर्नुहोस् नाजिर हुसेन। ल हेर्नुहोस् नाराघाटमा है 4वटा सो रहेछ, अलिअलि देखियो यसो सामान्य सामान्य क्रेज देखिएको छ। जे सबै यो फिल्म पनि वर्ड अफ माउथले चल्ने हो होइन र, वर्ड अफ माउथ बबाल आयो भने यो फिल्म पनि चल्छ, नत्र गाह्रो हुन्छ। बिर्तामोड, बिर्तामोड वान स्टेप खल्लु खाली, 7:45 खाली। दमौली, दमौली दमौलीमा एउटा रहेछ 8:15को है, त्यो पनि खल्लु छ। इटहरी छैन। वीरगञ्ज, वीरगञ्जमा त डेन्जर हान्न पर्ने हो नाजिरले, खै त नि। ल हेर्नुहोस् यस्तो छ अवस्था है। अब पोखरा, पोखरामा चाहिँ दुईटा रहेछ है, खल्लु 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 खल्लु। ल हेर्नुहोस् है, अब नाजिर हुसेनको फिल्मले आज कति कलेक्सन गर्ला त भन्दाखेरि त्यही हो 8-10 लाखको गर्ला, त्यहाँभन्दा माथि आज गर्न सक्दैन। तर वर्ड अफ माउथ बबाल आयो भने पक्कै पनि भोलि शनिबारको दिनमा यसले उछाल मचाउँछ, उछाल। अब हेरौँ हुन्छ कि हुँदैन उछाल, आँधी तुफान। र विशेष गरी होइन अहिलेको समयमा बक्स अफिसमा धमाका मचाउने नम्बर 1 फिल्म भनेको कुन छ भन्दा माग्ने राजा, र दोस्रो नम्बरमा कुन छन् भन्दा पल शाह। हेर्नुहोस् त, पल शाह अहिले दोस्रो नम्बरमा छन्, यानि आज 22औं दिनमा आइसक्यो चलचित्र, तर पनि दोस्रो नम्बरमा छन्। पल शाहलाई होइन जनै हराएको मान्छेले पनि जित्न सकेन, कोसे ढुङ्गाले पनि जित्न सकेन। हो सोच त बढी होला उनीहरूसँग, सोच भयङ्कर छ, तर सोच भएर मात्रै भएन नि त, एडभान्स बुकिङ त हुनु पऱ्यो नि त। अकुपेन्सीको हिसाब हुन्छ कि यहाँ, अकुपेन्सीको। मैले भने नि तपाईँहरूलाई, यदि सोच मात्रै बढी भएको भए माग्ने बुढासँग पनि टक्कर लिन्थ्यो होला पल शाहले, तर सोच बढी छैन, माग्ने बुढाको क्रेज अलिकति बढी नै छ अहिले। त्यही भएर पनि माग्ने बुढा 1 नम्बरमा, पल शाह 2 नम्बरमा रहेका छन्, कोसे ढुङ्गा 3 नम्बरमा, अब जनै हराएको मान्छे 4 नम्बरमा छ। अब आजदेखि प्रदर्शनमा आएको चलचित्र गुनियो चोलो कति नम्बरमा पर्ने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। आज विशेष गरी तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने फिल्मको नाम ह्यासट्याग अनि आफूलाई मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।